छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपातोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमुखा र हँसाएको सधैँ मन खिन्न, नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नाघे, हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क, ढुक्क।
बाजे, नमस्ते। किन रोएर एक्लै बसिरहनु भएको छ त हजुर त?
के गर्नु र बाबु, यो सब मेरै कारणले गर्दा आज म यो अवस्था आइपुगेँ। मैले गर्दा।
मैले गर्दा? किन र तपाईँले गर्दा? के यो विनाशकारी भूकम्प तपाईँले ल्याइदिनु भएको र?
नानी, मैले बोलाएर भैँचालो आउने भए मेरो दुई दुईटा श्रीमती सारा परिवार बाहिर निकालेर मात्रै भैँचालो बोलाउँथे बा। आज मेरो श्रीमतीहरू दुइटै घरले पुरिएका छन्, मैले निकाल्न सकेको छैन। मलाई सहयोग गर्ने कोही पनि भएनन् बा।
किन त मैले गर्दा भन्नुभएको?
बाजे, सबै परिवार यही घरले किचेर मरेका हुन्?
दुईटी श्रीमती सबै यसैमा किचेर मरे। सहयोग गर्ने मान्छे कोही भएको छैनन् बाबु। एउटा भएको छोरो काठमाडौँमा पढाउन राखेको थिएँ, त्यो पनि मऱ्यो बाँच्यो केही थाहा छैन। लौ न बाबु, मरेको भए खबर पाऊ, बाँचेको भए त्यहाँ पुर्याइदिनुहोस् न बाबु।
हुन्छ बा, चिन्ता नलिनुहोस्। म हजुरको छोरा समक्ष म पुर्याउने धेरै कोसिस गर्नेछु बा, म पुर्याउनेछु हजुरलाई। त्यसमा ढुक्क हुनुहोस् तपाईँ।
होइन, यस्तो अवस्थामा केमा ढुक्क हुनुहोस् भन्नुभएको तपाईँले?
हजुर चाहिँ।
नमस्ते, म ज्योति हुँ, यो गाउँको स्वयंसेविका।
हजुर। ज्योति?
सुन्नुहोस् त।
बाबु, तपाईँ राहत बाँड्ने मान्छे हो?
होइन।
को त? म तिमीलाई नयाँ देख्छु। अनि कसको घरमा आएको त?
ए, म छेस्कन काजीको छोरो। हजुरले चिन्नु भएन? कसरी चिन्नु त? म बच्चैमा विदेश गएको।
ए, अनि विदेशबाट चाहिँ कहिले आएको नि?
ए, म नेपालमा भूकम्प गएको थाहा पाएर हतार हतार आएको। बुवा आमा कसैलाई देख्दिनँ, अनि गाउँको साथीभाइलाई पनि देख्दिनँ। ए, मैले त हजुरलाई पनि चिनिनँ।
म यो गाउँको काका लक्ष्य।
हजुर काका, नमस्ते।
नमस्ते।
लौ न काका, मेरो बुवा आमालाई जसरी भए पनि भेटाइदिनु पर्यो। लौ न काका।
बुवा दुई दिन अहिले त यतै आँगना डिलामा टुलु टुलु हेरेर बसिरहेको थिएँ, यतै कता गएका होलान्? हेर न, म गाविसमा रात आएको छ अरे, म तलसो गरेर आउँछु है।
दिदी, बुवा आमा कता जानुभएछ? तपाईँले देख्नु भएको छ?
बाबु, अस्ति अस्ति मैले चिया लिएर जाँदा बुवा यहीँ बसिरहनु भएको थियो। अहिले खै कता जानुभयो, मैले पनि देखिनँ, 2-3 दिन भयो।
कहाँ जानुभएछ त? कसलाई सोद्धा थाहा हुन्छ होला है दिदी?
बाबु, उता चौतारातिर बाटोतिर कसैलाई सोध्नु न। मेरो त चिया बेच्ने काम अलि ढिलो भयो, चिया बेच्नुपर्छ, म गइहालेँ है त।
दाइ, के गर्न लाउनु भएको?
घाँस उखालेको।
हजुरले हाम्रो बुवालाई देख्नु भएको होला?
बाबु छेसुन काजीको छोरो हुन्छ?
हजुर। साँच्ची तपाईँ घमण्डी काका होइन? अनि तपाईँको त केही भएन नि?
बाबु त्यत्रो धरालु त भड्क्यो, अब मेरो त के हुनु छ र?
दिदी, घाँस काट्न लाग्यो?
अँ बाबु, घाँस काट्न लाग्यो। को रहेछ? तैँले चिनिस्?
अहँ, चिनेन, कहाँको मान्छे होला?
खोइ।
रात बार्ने मान्छे नि होइन रहेछ, यो को रहेछ त?
काका, सन्चै हुनुहुन्छ?
ए बाबु, तिमी कहिले आयो?
के भयो र काका? भूकम्पले घर भत्केको त हेरेर आएँ, अरू के भयो र?
तिम्रो बा आमा त सबैजना यतै थिए पहिलो भूकम्पमा। जब यो 29 गतेको भूकम्प आयो त्यसपछि त तिम्रो आमाहरू कता हराए हराए, त्यही सहन नसकेर तिम्रो बा पागल जस्तो भएर हिँडिरहनु भएको छ।
अनि कोही छैन नि त घरमा त काका?
छ नि बाबु, त्यही सिन्के मात्र छ, ऊ त्यो छाप्रोमा होला के।
ए।
सन्काजी, म हजुरको बुवाको हाटमा सुतेँ होइन? छैन।
सिन्के, बुवा आमा खै त?
सन्काजी, भित्र जाउँ न, भित्र गएर कुरा गरौँ।
बुढो, धोक्रो लिएर आउन, लिएर आउनु, बिसुन भिज्न लागिसक्यो, उठाउनु पर्यो।
होइन, धोक्रो कहाँ छ?
त्यतातिर होला, हेर्नु न, खोजेर लिएर आउनु।
मैले त फेला पारिनँ।
राम्रोसँग हेरेर ल्याउन, रक्सी खाने भट्टी बाबु, लोकेसन केही बताउनु पर्दैन, आफूलाई थाहा हुन्छ, त्यो धोक्रो ल्याउनु सक्दैन?
तँ बढी नकर नि, डालो पनि चाहिन्छ?
अँ, चाहिन्छ।
ल, अब पानी पर्यो भनौँ भने खेत बाँझै छ, पानी परेको छैन भनौँ भने बिस्कुन सुकाउन पाइएन। यस्तो ताल। ल, अब उठाउनु पर्यो। अब के गर्ने? ल, त्यो के ख्यास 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 के गरे यो? अलिक यसो गर्न सकिँदैन? कस्ता हात? ल।
ल यसो हाल। होइन ए बुढी, अब त
के अब त? अब त फुर्क बिसुन उठाउ।
यहाँ सुन न, कुरो कस्तो नबुझ्यो भने हेत्तेरी। अब त
के अब?
कुरो के भने नि बुढी, हाम्रो घर जम्म भएको धेरै भइसक्यो हो कि तिमीलाई थाहा छ नि हो कि? हो है, हो है। अनि अब घर जम्म भएको धेरै भइसक्यो, अब यसो घर कुर्ने बुढेसकालको सहारा चाहिन्थ्यो।
अब के गर्नु त म चाहिन्छ भनेर? पक्नुस् बुढा। साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ वैशाख।
वैशाख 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 भैँचालो। आज कति कति? आज 11 कि 12? वैशाख 12 भैँचालो। ए बुढी हुँदैन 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 हुँदैन।
ए बुढा कहाँ भागेको, आउनु न यता।
पकड त। साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत। ए चैत रहेछ, चैत चैत रहेछ, झन्डै झन्डै चैत हुन्छ बुढी, चैत रहेछ, वैशाख होइन रहेछ।
चैते बहादुर?
चैते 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 छोरा भए त हो, अनि चैते छोरा नभइकन छोरी भयो भने के नि?
होइन होइन हुँदैन, मलाई त छोरै चाहिन्छ।
छोरै चाहिन्छ। ईश्वरको खटन जे हुन्छ हुन्छ, तर छोरो भयो भने चैते हुन्छ, अनि छोरी भयो भने चाहिँ, याद आयो, छोरी भयो भने चिनी माया नामाङ्कन गरौँला नि, हुन्न र बुढी? के गर्छ?
खै के भन्नु, तपाईँलाई फुर्सदै छैन आफ्नो घर परिवार खेतको।
किन छैन नि? अब त म सुध्रिसकेँ बुढी, जाँड रक्सी सब चिज छोडिसकेँ। अब त सधैँ तिमीसँग 24 घन्टा तिमीसँग हो नि मरी।
मेरो बुढा म कति खुसी भएँ त त्यसो भए त।
हो त नि, म पनि कति खुसी भएँ अब बुढीसँगै बस्न पाउँदा।
मैले मरामरी हो के हो दिउँसै निको चाला त छैन।
नमस्कार नमस्कार काका।
नमस्कार
काका नमस्कार।
नमस्कार।
बुढाको यस्तो जिउ दुख्यो अरे अनि यसो मारिदिएको।
काका बसौँ न, तेरि काका बसौँ न।
ए हस्, बसौँ बसौँ।
तेरि
मेरो आगमन अलि चाँडो भएछ। सुन बुहारी, यो जुठे सुदिनलाई अलि ढिला भयो। जान नखाइदिए भए त यो गाउँको ठुलो मान्छे बन्थ्यो।
काका हजुरलाई चिया कफी तातो चिसो के बनाउँ?
मलाई दुःख नगर, कति माया गर्छौ है मलाई।
आखिर बुढी कसकी अङ्कल?
बुढी आखिर बुढी जड्या अङ्कल कि भनेर भन्नु भयो नि,
यो मोराले झन् लडाइदिएको मलाई।
हिँड्न जानु पऱ्यो नि।
अँ तँ पनि चिया खान्छस् होइन? कुन चिया खान्छस् नि?
खान्छु नि, दुई डाडु दुधमा एक डाडु चिनी हाल्नु न, फेरि पानी चाहिँ नहाल्नु नि फेरि।
बुहारी, यो वंशावटलाई कालो चिया बनाएर ल्याइदेऊ है।
यहाँ फेरि बुढो यहाँ भिलेन बनेर आउँछ बिचमा।
फेरि कसको फोन आयो? हेलो, ए म लच्छे काका। ए हजुर हजुर, तपाईँ एकछिन वेट गरेर म आइहालेँ। ए हस् हस्, म हिँडिहालेँ यहाँबाट। हस् म आएँ। जुठे त यो सबै उठा, सिन्के त मसँग हिँड, त्यहाँ रात आएर गाउँमा
होइन काका, चिया खाएर जानु पाए हुन्थ्यो।
चिया उतै खाउँला, पारी नै खाउँला।
काका
वा मान्छे कुरो बसिरहन्,
दुई डाडु दुध हालेर चिया खान्छु।
खानै बिना मरिन्छ त, हिँड मसँग।
बुढा खै त काका र सिन्के खै?
ती मोराहरू गइहाले तिनीहरूलाई खुवाउँछन्, हाम्रो प्रेम असफल बनाएनन् तिनीहरूले। हो यहाँ ल्याऊ, तिमीको भाग म खान्छु, बस यहाँ बस। हो ल तिम्रो भाग थप, त्यो भाग थप, ल जा।
आगो बालेर पकाएको। बुढे चिया यहीँ राख। कुरो के भने नि, बिस्कुट अहिले आएर उठाउँला, अहिले घाम लागिहाले, एउटा फाइदा उठाउन। के फाइदा? यहाँ त म भन्छु, यो इँटो।
मलाई देऊ न तिम्रो जोबन।
के भन्छ यो, कहाँबाट आइस?
कहाँबाट आउने नि, म तँलाई देखेर यहाँ लुकेर बसिरहेको थिएँ।
लाज लाग्दैन अलिकति? यहाँ मान्छेले एक्लै घाँस काटिरहेको बेलामा लुकेर हेर, छिमेकीले नि के भन्छन् देख्यो भने। जा त।
के को लाज हो, मन परे मान्छेलाई गर्न नि तर आउने एउटा यो देखेर गफ गर्नु सक्छ।
छोड्नु नि, छिमेकीले देख्छन्। यहाँ त्यहाँ हेर, त्यहाँ पल्ला गाउँको बाले देखिरहेछन्।
कसैले देख्दैन भने के माया लाग्छ।
भैँचाली भैँचाली आयो भैँचाली, ए भैँचाली भैँचाली घर आँगन उचाली। भन्न के छ तेरो विचार?
हजुर, तपाईँले साँच्ची पिउन छोड्या हो त?
हजुर, अनि के त जिन्दगी पिएरै बिताउने त? यो जिन्दगीलाई त केही गरेर देखाउनु पर्यो, समाजको लागि, मान्छेको लागि केही त देखाउनु पर्यो नि।
अनि के गर्ने त दुर्दाई?
अब
दुर्दाई, दुर्दाई, त्यो काका लक्ष्य होइन भने?
हो, डाँका लक्ष्य हो।
त्यो दालचिनीले लिएर कहाँ जान लाग्यो त्यसले?
यसले सबैको रिस गर्छ, यसलाई गोदौँ आज।
अरूलाई त के के भन्छ नि?
अँ त अरूलाई अरूको धेरै रिस गर्छ।
तैँले आश गरेर हिँडिस् भनेर मलाई आशे भनेर कति गाली गर्छ।
त मलाई अस्ति नै कुट्न आएको होइन,
आफू चाहिँ नि दालचिनीले लिएर हिँडिरहेको छ।
ल हेर
त्यसलाई यता त आओस् न, यता त आओस् न, त्यो
त्यसलाई हान्ने है, हान्ने हान्ने है,
हान्ने।
ए काका नमस्कार नमस्कार।
फेरि जडेहरू भेट्यो यिनै बाटामा,
ल ल ल, किन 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 नमस्कार?
के भयो काका?
फेरि पनि ठुसठुसी गनाएर आएछ जडेहरू।
होइन, हामीले जाँड
छोडिसक्यौँ हामीले।
जडेहरू मेरो कुरा काट्दै आयो क्या?
छैन,
किन कुरा काट्नु? काकाको कुरा काटिन्छ?
काहीँ पनि त्यस्तो छ र?
अनि त
त्यसो कुरा काट्यो भने म ढुक्क भए हुन्छ?
ढुक्क भए हुन्छ तपाईँ। हामी कुरा काट्दैनौँ, प्रशंसा गरे बरु। ओहो काका, लक्ष्मण काका, हामीले जाँड छोडे 3 महिना भइसक्यो, किन नाक थुने?
त्यही त
छोडेकै हो त म ढुक्क हुँ।
ढुक्क भए हुन्छ।
काका, म पनि ढुक्क हुँ।